आफ्नो महाधिवेशन सम्पन्न गर्नका लागि देशका विभिन्न जिल्लाहरूमा जानुभयो, कमिटीको गठन पुनर्गठन गर्नुभयो, कमिटीलाई क्रियाशील बनाउनु भयो, धेरै जिल्लाहरूमा कमिटीको विस्तार पनि गर्नुभयो। त्यसै गरी 60वटा आदिवासी जनजाति समुदायहरूमध्ये अधिकांश आदिवासी जनजाति समुदायभित्र सङ्गठन बनाउने काम पनि गर्नुभयो र यी सबै गरेर आफ्नो महाधिवेशन सम्पन्न गरेर सङ्गठनको निर्माण गर्ने अभियानमा, सङ्गठनको विस्तार गर्ने अभियानमा, आदिवासी जनसमुदायको बीचमा यो सङ्गठनलाई पुर्याउने यात्रामा र उनीहरूको विश्वास जितेर आदिवासी जनजातिको आधिकारिक सङ्गठनको रूपमा, सबैभन्दा प्यारो सङ्गठनको रूपमा, अत्यधिक बहुमतहरूको विश्वास जितेको सङ्गठनको रूपमा स्थापित गर्ने काममा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो प्रयास, तपाईँहरूको यो अभियान सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धेरै वक्ता कमरेडहरूले आफ्नो विचार राखिसक्नु भएको छ, विभिन्न कोणबाट कुराहरू पनि आइसकेको छ। हामी जुन देशमा बसिरहेका छौँ त्यो देशको विशेषताको बारेमा, अहिले जुन परिवेशमा हामी बसेका छौँ त्यो परिवेशका समस्या र जटिलताको बारेमा र हामीले गर्नुपर्ने काम के हो, दायित्व के हो, जिम्मेवारी के हो, त्यस सन्दर्भमा पनि विभिन्न वक्ता कमरेडहरूले आफ्नो विचार तपाईँहरूको बिचमा राख्नु भएको छ। म सबैभन्दा पहिले ती सबै कलाकार साथीहरूलाई, ती भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विभिन्न जातिहरूको सांस्कृतिक झाँकी देखाउनु भएको छ, कला प्रदर्शन गर्नुभएको छ, संस्कृतिको झलक देखाउनु भएको छ र सिङ्गो वातावरणलाई अत्यन्तै रमाइलो बनाउनु भएको छ, उत्साहित बनाउनु भएको छ, नयाँ उत्साह थप्नु भएको छ। अझै पनि समय भइदिएको भए तपाईँहरूले सबै समुदायका, सबै जातिहरूका सांस्कृतिक झाँकी देखाउन सक्नुहुन्थ्यो, देखाउने तपाईँहरूको क्षमता छ, तर समय कम हुन्छ। यो छोटो समयमा अधिवेशन सम्पन्न गर्नु छ। तपाईँले बोलाउनुभएका प्रतिनिधिहरू पनि बर्सातको कारणले गर्दा पनि, मौसमको कारणले गर्दाखेरि पनि धेरै आउन सक्नु भएको छैन। म सुनिरहेको छु, थाहा पाइरहेको छु, तपाईँहरूको अध्यक्ष वीरबहादुरले मलाई बताइरहनु भएको थियो बुढाथोकीले कि अझै पनि कतिपय व्यक्तिहरू आउने क्रममै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। कार्यक्रम सुरु गर्दाखेरि थोरै हुनुहुन्थ्यो होला, थपिँदै जानुभयो। स्वाभाविक रूपमा अरू कतिपय व्यक्तिहरू भोलिको कार्यक्रममा पनि आइपुग्न सक्नुहुन्छ। तर जे भए पनि तपाईँहरूले आफ्नो राष्ट्रिय अधिवेशन गर्ने जमर्को गर्नुभएको छ, राष्ट्रिय महाधिवेशन गर्ने तपाईँहरूले आँट गर्नुभएको छ र त्यस कार्यमा तपाईँहरूलाई सफलता मिलोस्, यो सङ्गठनलाई गतिशील बनाउनुहोस्। हाम्रो पार्टीसँग जोडिएका विभिन्न जनवर्गीय सङ्गठनहरू छन्, सामुदायिक सङ्गठनहरू छन्, ती सबै सङ्गठनको बीचमा पनि स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छ। पार्टीका जिल्ला कमिटीहरू छन्, पार्टीका प्रदेश कमिटीहरू छन्, तिनीहरूको बीचमा पनि प्रतिस्पर्धा हुन्छ। जो बढी गतिशील हुन्छ उसले बढी प्रशंसा पाउँछ, जसले धेरै जनसमुदायको विश्वास जित्न सकेको छ, आफूतर्फ आकर्षित गर्न सकेको छ, सङ्गठित गर्न सकेको छ, त्यसलाई हामी सबैले प्रशंसा पनि गर्नुपर्छ, चर्चा पनि गर्नुपर्छ। तपाईहरूलाई सबैलाई थाहा छ कसरी मानव जातिको उत्पत्ति भयो, कसरी समाज विभिन्न वर्गहरूमा विभाजित हुँदै गए, कसरी शोषणका विरुद्धमा जनताहरू जागरुक भए, त्यसका विरुद्धमा जुझ्नका लागि आँट गरे, सफलता पनि हासिल गरे। तर सफलता सजिलै गरी हासिल हुँदैन। पहिलो कुरा के हो भने के गर्ने भन्ने कुरामा प्रश्न हुनुपर्छ। के गर्ने भन्ने कुरा नै प्रश्न भएन भने, कहाँ पुग्ने भन्ने कुरा नै प्रश्न भएन भने, कुन व्यवस्था राम्रो हो भन्ने कुरा नै प्रश्न भएन भने, कुन सिद्धान्त राम्रो हो भन्ने कुरा बुझिएन भने, कुन सङ्गठन राम्रो हो भन्ने कुरा थाहा भएन भने, कुन पार्टीलाई पछ्याउनु पर्छ भन्ने कुरा बुझ्न सकिएन भने हामी अलमलमा पर्छौँ, हामी दिशाहीन हुन्छौँ, हामी किङ कर्तव्य विमूढ हुन्छौँ, हामी गतिहीन हुन्छौँ, हामी निराश हुन्छौँ। तर जब हामीले कुराहरू बुझ्छौँ, सिद्धान्तहरू बुझ्छौँ, परिवर्तनको नियम बुझ्छौँ, आत्मविश्वासयुक्त हुन्छौँ, चुनौतीको सामना गर्ने आँट गर्छौँ, सफल भई छाड्छौँ भन्ने आत्मविश्वास राख्छौँ, हामी सफल हुन्छौँ। इतिहासले यही बताएको छ। अघि हामीले पेरिस कम्युनको बेलामा रचिएको एउटा गीत, अन्तर्राष्ट्रिय गीत सुन्यौँ। कसरी विश्वका सर्वहारा श्रमजीवी वर्गहरूलाई एकताबद्ध बनाएर सिङ्गो संसार परिवर्तन गर्ने, शोषकहरूको राज्यलाई कसरी अन्त्य गर्ने, सर्वहारा श्रमजीवी वर्गको राज्य कसरी स्थापना गर्ने, त्यो बेलामा घोषणा गरियो। आज विश्वमा त्यही घन्किरहेको छ। कार्ल मार्क्सले पनि कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्नुभयो, विश्वभरिका सर्वहारा वर्गहरू एक हौ भन्नुभयो, शोषणको प्रणालीका विरुद्धमा जुधौँ भनेर उहाँले आह्वान गर्नुभयो। त्यही सङ्गठन, त्यही सिद्धान्त संसारभरि फैलियो। यही सिलसिलामा तपाईँले सुन्नुभयो, रुसमा क्रान्तिको कुरा सुन्नुभयो, चीनमा क्रान्तिको कुरा सुन्नुभयो, त्योभन्दा पहिलेको क्रान्तिको कुरा पनि सुन्नुभयो। कसरी दासयुगमा विद्रोह भयो, कसरी सामन्त वर्गका विरुद्धमा विद्रोह भयो, कसरी पुँजीवादी क्रान्ति भयो, यी सबै कुराहरूको सन्दर्भमा पनि विभिन्न वक्ता कमरले बताइसक्नु भएको छ। त्यो सबैको फेरिस्त मैले फेरि दोहोऱ्याउनु पर्ने आवश्यकता छैन। मैले भन्न चाहेको कुरा के हो भने तपाईँ जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादी, यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग जोडिएको सङ्गठन हाम्रो भ्रातृ सङ्गठन हो। तपाईँहरू भ्रातृ सङ्गठनमा सङ्गठित हुनुहुन्छ। यो पार्टीको नीति सिद्धान्त विचारप्रति प्रतिबद्ध हुनुहुन्छ। नेपाली क्रान्तिलाई अघि बढाएर लिएर जाने सङ्कल्प गर्नुभएको छ। नेपाली समाजलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नुभएको छ। नयाँ समाज निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। अहिलेको नेपाली समाजमा दुई किसिमका समस्याहरू छन्। एउटा वर्गीय समस्या, अर्को जातीय समस्या। हामी क्रान्तिकारी, हामी कम्युनिस्टहरूले वर्गीय समस्यालाई, वर्गीय अन्तर्विरोधलाई, वर्गीय शोषण उत्पीडनलाई कसरी हल गर्ने भन्ने त्यसमा पनि ध्यान पुर्याउँछौँ, त्यसमा नै मुख्य ध्यान केन्द्रित गर्छौँ। तर सँगसँगै जातीय उत्पीडनलाई, जातीय दमनलाई, जातीय भेदभावलाई, यसलाई पनि हामी उत्तिकै महत्त्व दिन्छौँ। यी दुईटै समस्याले हाम्रो समाज ग्रस्त छ। त्यसो हुनाले हामी नेपालको जातीय समस्या, भेदभावको समस्या, असमानताको समस्या, पछौटेपनको समस्या, यी सबै समस्यालाई उच्चतम महत्त्व दिन्छौँ। सबै जाति बराबर हुन्, सिङ्गो मानव जाति एक हुनुपर्दछ, मानवको अन्तर्राष्ट्रिय जाति बनाउनुपर्छ, मानिसको इन्टरनेसनल बनाउनुपर्छ। त्यो अभियानमा जुटेका हामी जातीय द्वन्द्व होइन, जातीय समानताको निम्ति, जातीय अधिकारको निम्ति, पछौटेपनबाट मुक्तिको निम्ति हामी त्यो समुदायलाई सङ्गठित गर्छौँ, आत्मविश्वास पैदा गर्छौँ, निराशा चिर्छौँ, नयाँ चेतना, नयाँ भावना भर्छौँ र त्यसैको निम्ति कम्युनिस्ट पार्टी बनाएका छौँ। र कम्युनिस्ट पार्टीले आफ्ना सहयोगी सङ्गठनको रूपमा अनेकौँ सङ्गठनहरू त्यो त्यो समुदायलाई गोलबन्द गर्नका लागि बनाएको हुन्छ। महिलाहरूको निम्ति अखिल नेपाल महिला सङ्घ, युवाहरूको निम्ति युवा सङ्घ, विद्यार्थीको निम्ति विद्यार्थी सङ्गठन, किसानको निम्ति किसान सङ्घ, उद्योगी व्यवसायको निम्ति उद्योग व्यवसायी सङ्घ, बुद्धिजीवीहरूको निम्ति बुद्धिजीवी सङ्गठन बनाए जस्तै विभिन्न जाति समुदायका पनि अलग अलग सङ्गठनहरू बनाउँदछ। र यो सङ्गठन बनाउने सन्दर्भमा पनि कुरा आइसकेको छ कि हामीले विभिन्न आदिवासी जनजाति सम्बन्धमा जाति, भाषा, धर्म, संस्कृति, यी चारवटा कुरा, जाति, भाषा, धर्म, संस्कृति, यस सम्बन्धमा हाम्रो दृष्टिकोण के हो? यस सम्बन्धमा हामीले पाँचौँ महाधिवेशनमा 2049 सालमा भएको पाँचौँ महाधिवेशनमा छलफल चलाएका थियौँ। त्यसपछि त्यो छलफल टुङ्गो लाग्न सकेन। त्यसपछि सातौँ महाधिवेशनमा, छैटौँ महाधिवेशनमा, सातौँमा होइन, छैटौँ महाधिवेशनमै हामीले दस्तावेजमा व्यापक छलफल गऱ्यौँ। दस्तावेजमा छलफल गरेर महाधिवेशनबाट जाति, भाषा, धर्म, संस्कृति सम्बन्धी हाम्रो दृष्टिकोण के हो भन्ने दस्तावेज पास गर्यो। त्यो दस्तावेज अहिले पनि होला, त्यसको अध्ययन गर्नुहोस्। त्यही दस्तावेजको आधारमा सातौँ महाधिवेशनपछि हामीले जातीय सङ्गठनहरू पनि निर्माण गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। किनभने एक खाले शक्ति थिए जो जातीय राज्यको पक्षमा अनि नेपाललाई अलग अलग जातको अलग अलग राज्य बनाउने, अझै उनीहरूलाई आत्मनिर्णयको अधिकार दिने र देश टुक्रिने खतरातर्फ उन्मुख हुने खतरा हामीले देख्यौँ। त्यसको सामना गर्नका लागि पनि त्यो समुदायको बिचमा हामी पुग्नुपर्छ। त्यो समुदायको बिचमा त्यही समुदायको सङ्गठन बनाएर देशव्यापी रूपमा हामीले अभियान चलाउनुपर्छ भन्ने निर्णय गऱ्यौँ सातौँ महाधिवेशनपछि। पाँचौँ महाधिवेशन 49 सालमा भएको थियो। छैटौँ महाधिवेशन 54 सालमा भएको थियो, सातौँ महाधिवेशन 59 सालमा भएको थियो। 5-5 वर्षको अन्तरालमा यी महाधिवेशनहरू हुने गरेका थिए। ठ्याक्कै 5 वर्ष 49 को माघमा भएको थियो पाँचौँ महाधिवेशन, मनमोहन अधिकारी अध्यक्ष, मदन भण्डारी महासचिव। छैटौँ महाधिवेशन भयो 54 को माघमा। त्यो बेलामा मनमोहन अधिकारी अध्यक्ष, म थिएँ महासचिव। त्यसपछि सातौँ महाधिवेशन 59 को माघमै भयो। अनि त्यसपछिको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो र त्यसपछिदेखि नेपाल आदिवासी जनजाति महासङ्घ त्यसको स्थापना भयो। तपाईहरुको बीचमा प्रतिवेदनको पाठ हुँदाखेरि ती सबै सन्दर्भहरू पनि आउला, त्यो तपाईहरुले पाउनुहुनेछ। त्यो पानी ल्याउने है, पानी मनतातो पानी। र यसरी तपाईले यसको इतिहासको बारेमा पनि जानकारी पाउनुहुनेछ। यस बीचमा तपाईहरुले सुन्नुभयो कि कसरी नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी बन्यो। पुष्पलालले पनि जातीय विषयलाई उठाउनु पर्ने आवश्यकता महसुस गर्नुभयो र त्यसै क्रममा पछि कहिले मनमोहन अधिकारी महासचिव हुनुभयो, केशरजङ रायमाझी भए, तुलसीलाल अमात्य हुनुभयो। कम्युनिस्ट पार्टी पनि टुक्रा टुक्रामा बाँडियो, त्यही पनि कम्युनिस्ट पार्टी देशभरिमा फैलिरह्यो। यसै क्रममा हामीले 32 सालमा कोअर्डिनेसन बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। अनि त्यो 47 सालमा बनेको नेकपा एमाले, अनि त्यही क्रममा हामीले पाँचौँ छैटौँ महाधिवेशन गर्दै अहिले हाम्रो पार्टीले त्यहाँबाट विद्रोह गरेपछि दशौँ महाधिवेशन गरेको छ। पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ महाधिवेशनमा जब केपी ओली पार्टीको अध्यक्ष भइसकेपछि पार्टीमा समस्या खडा हुन थाल्यो। पार्टीभित्र अन्तर पार्टी जनवाद हराएर गयो। पार्टीको निर्णय निर्देशनको पालना नगर्ने प्रवृत्ति हुर्केर गयो। जनवादी केन्द्रीयताको सिद्धान्तलाई उल्लङ्घन गर्न थालियो। छलफल बहसहरू हराएर गए। एकलौटी निर्णय गर्ने प्रवृत्ति बढ्न थाल्यो। पार्टी पार्टीको रूपमा रहेन, सामूहिकताको नीति त्याग्ने काम भयो र पार्टीलाई व्यक्तिवादको पोखरीमा डुबाइयो। व्यक्तिवाद मात्रै होइन, अझै त्यो दक्षिणपन्थी अवसरवादतर्फ लिएर जाने प्रवृत्ति देखा पर्यो। नेपालको संविधानलाई उल्लङ्घन गर्ने काम हुन थाल्यो, संसद भङ्ग गर्न थालियो र मुलुकमा एक किसिमले भन्ने हो भने अधिनायकवादको खतरा देखा पर्यो। ती सबैका विरुद्धमा जुझ्ने हामीले हिम्मत गर्यौँ, सङ्घर्ष गर्ने आँट गर्यौँ र आँट गरेर हामीले विघटन गरिएको संसदलाई पुनर्स्थापना गरायौँ। जनताको माझमा गएर लाखौँ लाख जनतालाई सडकमा उतारेर सिङ्गो देशमा राजनीतिक आवाज बुलन्द गरेर सबै जनताको विश्वास जितेर हामीले अदालतबाट फैसला भएर विघटित भएको संसद पनि फेरि पुनर्स्थापना भयो। त्यसपछि हामीले कारवाही गरेर निकाल्न खोजियो।
त्यस्तो अवस्थामा हामीले चुनौती दिनु पर्यो, अर्को पार्टी बनाउनु पर्यो। त्यसो हुनाले यो पार्टी बनाउनु आवश्यक थियो कम्युनिस्ट पार्टीलाई जोगाउनका लागि, पार्टीको क्रान्तिकारी धारलाई भुत्ते हुनबाट जोगाउनका लागि, यो पार्टीलाई गतिशील बनाउनका लागि, क्रान्तिकारी पार्टीको चरित्रलाई जोगाउनका लागि, कार्यकर्तामा निराशा नआओस् भनेर त्यसलाई चिर्नका लागि, कार्यकर्तालाई उत्साहित बनाउनका लागि हामीले अर्को पार्टी बनाउनु पर्ने 2078 साल भदौ 9 गते पार्टी हामीले निर्माण गर्यौँ। नयाँ पार्टीको गठन गरिसकेपछि देशभरि हामी फैलियौँ, जनवर्गीय श्रेणीहरू बन्न थाले, सबै क्रियाशील भएर गए र नेपालको राजनीतिमा हामीले एउटा बेग्लै पहिचान स्थापित गर्यौँ। पार्टीको नाम नै हामीले राख्यौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। त्यो समाजवादको नारा आज घन्किरहेको छ। नेपालको संविधानले समाजवाद उन्मुख बनिरहेको छ। हामीले समाजवादी क्रान्तिको कुरा गरिरहेका छौँ, नेपाली विशेषताको समाजवाद भनिरहेका छौँ र समाजवाद र पुँजीवादको बीचमा यो दुईटा मध्ये कुन व्यवस्था राम्रो हो, उत्तम हो, यो बहस चलिरहेको छ। नेपाली जनताले 2074 सालको चुनावमा झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टीलाई दिए, झन्डै 2/3 दिए। दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी दुईटै पार्टी मिलेर त्यो पार्टी नेकपा भयो। त्यो नेकपा भइसकेपछि देश बनाउने राम्रो सम्भावना थियो। कस्तो नीति लिने भन्ने बारेमा सामूहिक छलफल गरेको भए, समाजवादलाई कसरी लागू गर्ने भन्ने बारेमा गहन छलफल गरेको भए, सामूहिक बुद्धिको प्रयोग गरेको भए देशलाई फाइदा हुन्थ्यो, जनतालाई फाइदा हुन्थ्यो। समाजबाट असमानतालाई, भेदभावलाई, शोषणलाई, उत्पीडनलाई, यी सबैलाई अन्त्य गर्ने व्यवस्थित अभियान चलाउन सकिन्थ्यो। नयाँ सचेत युवाहरूलाई आकर्षित गर्न सकिन्थ्यो। बुर्जुवा पार्टीको प्रभावबाट मुक्त गर्न सकिन्थ्यो। हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, पूर्व होस् या पश्चिम होस्, सबैतिर त्यो क्रान्तिकारी विचारलाई फैला अनि त्यो पार्टी र सरकारले गरेको राम्रो कामबाट पार्टी अझै लोकप्रिय हुन्थ्यो, पार्टी अझै बलियो हुन्थ्यो। स्वाभाविक रूपमा हामीले जुन समाजवादको कुरा गरिरहेका छौँ त्यो समाजवादका नीतिहरू लागू गर्न सकिन्थ्यो। यसै क्रममा नै हाम्रो पार्टी जब बन्यो नेकपा एकीकृत समाजवादी, हामीले मेची महाकाली अभियान चलायौँ। त्यो अभियानको नाम राख्यौँ समाजवादी जागरण अभियान। त्यो समाजवादी जागरण अभियानमा हामीले रोजगारीको कुरा उठायौँ, हामीले उत्पादनको कुरा उठायौँ, हामीले सुशासनको कुरा उठायौँ र यसरी मेचीदेखि महाकालीसम्म अनि फर्केर फेरि कर्णालीको सुर्खेतसम्म जब हाम्रो यात्रा अगाडि बढ्यो, त्यसले अरू पार्टीलाई पनि त्यस्तै अभियानमा अघि बढ्नका लागि प्रेरित गर्यो। हामी चुप लागेर बस्ने पार्टी होइन, हामी गतिशीलतामा विश्वास गर्छौँ, हामी क्रियाशीलतामा विश्वास गर्छौँ, हामी जनतासँग एकाकार हुन चाहन्छौँ। जनताको पीडा र वेदनालाई आफ्नो पीडा र आफ्नो वेदना ठान्दछौँ। त्यसै सिलसिलामा हामीले अहिले पनि दशौं महाधिवेशन गरिसकेपछि आन्दोलनको कार्यक्रम अगाडि सारेका छौँ। त्यो आन्दोलनको कार्यक्रम तपाईँहरू पनि सामेल हुनुभएको होला।
एकातर्फ हामीले केन्द्रमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, त्यसै गरी प्रदेश प्रदेशमा पनि सातैवटा प्रदेशमा ज्ञापन पत्र बुझाउने काम भयो। 77 जिल्लामा पनि ज्ञापन पत्र बुझाउने धमाधम काम भएको छ, भइरहेको छ। पालिका पालिकामा पनि हामी त्यो ज्ञापन पत्र बुझाउनेछौँ। त्यो ज्ञापन पत्रमा हामीले सबै विषयलाई अगाडि सारेका छौँ। कृषि सम्बन्धमा हाम्रो नीति कस्तो हुन्छ, उद्योग सम्बन्धमा हाम्रो नीति कस्तो हुन्छ, सूचना प्रविधिको सम्बन्धमा हाम्रो नीति कस्तो हुन्छ, शिक्षा स्वास्थ्य सम्बन्धी हाम्रो नीति कस्तो हुन्छ, जातीय सवालमा, भाषाको सवालमा, त्यसै गरी जनतामाथि भएका अनेकौं खालका उत्पीडन छन्, चाहे मिटर ब्याज पीडित जनताका समस्या हुन्, चाहे सहकारी पीडित जनताका समस्या हुन्, चाहे महिला हिंसाका समस्या हुन्, चाहे दलितमाथिको भेदभावको समस्या होस्, यी सबै विषयवस्तुलाई अनि नेपाल राष्ट्रलाई कसरी स्वाभिमान बनाउने, नेपाली भएकोमा गौरवबोध कसरी गर्ने, विदेशीका सामु झुकेर होइन, झगडा गर्ने पनि होइन, तर आफ्नो देशको रक्षा गर्नका लागि, देशको स्वाभिमान जोगाउन बचाउनका लागि दृढताका साथ उभिने, नेपाली भएकोमा गौरवबोध गर्ने, त्यस्तो असङ्ग परराष्ट्र नीति लिएर कुनै पनि देशलाई भन्ने हामी कुनै देशको गठबन्धनमा सामेल हुँदैन, कुनै सैन्य गठबन्धनमा सामेल हुँदैन। नेपालको संविधानभन्दा अरू देशको कानुन र संविधान माथि हुन सक्दैन। नेपाल अरू कुनै देशको हिजो पनि उपनिवेश थिएन, अब पनि अरूको आदेश पालक बन्न सक्दैन। त्यो भावना जगाउने यस अर्थमा हामी हाम्रो पार्टीलाई देशभक्त पार्टी, सबै नेपालीहरूले गौरव गर्ने स्थिति पैदा गर्ने पार्टी। त्यस हुनाले एउटा देशभक्त पार्टी कुन हो, देशको स्वाभिमानको रक्षा गर्ने पार्टी कुन हो भनेपछि सबैले भनुन् त्यो नेकपा एकीकृत समाजवादी हो। यो देशको लोकतन्त्रको रक्षा गर्ने पार्टी कुन हो, यो नेकपा एकीकृत समाजवादी हो। यो देशमा भएका शोषण उत्पीडनको विरुद्धमा जुझ्ने पार्टी कुन हो, असमानता, भेदभाव, अन्याय, व्यथिति यसका विरुद्धमा जुझ्ने को हो। हामीले संविधान बनाउँदाखेरि पनि, त्योभन्दा पहिले कानुन बनाउँदा पनि महिलाको अधिकारको निम्ति आवाज उठायौँ। कानुनमा सबभन्दा पहिले प्रबन्ध गऱ्यौँ, संविधानमा प्रबन्ध गऱ्यौँ। अनि प्रबन्ध गरिसकेपछि महिलाको अधिकार मात्रै होइन, आदिवासी जनजातिको अधिकारलाई पनि सुरक्षित गर्ने काम गऱ्यौँ। यो आधारमा कि नेपाल एक जातीय देश होइन, नेपाल बहुजातीय देश हो। यहाँ 126वटा जात जातिहरू छन्, 136वटा भाषा भाषीहरू छन्, 126वटा जात जाति छन्, तर 136वटा भाषा भाषीहरू छन्। यस्तो देश विविधताले भरिएको देश, विविधतामा एकता नेपालको विशेषता हो। यो मान्यताको आधारमा हामी अगाडि बढ्यौँ र सबैको सम्मान हुनुपर्छ। सङ्ख्या बढिसकी घटी, कुन ठाउँमा बस्दछ भन्ने कुरा ठुलो होइन। त्यसो हुनाले हामीले आदिवासी जनजातिको सम्मानको कुरा पनि, अधिकारको कुरा पनि, स्वाभिमानको कुराको पनि पक्ष पोषण गऱ्यौँ। मधेसी समुदायको पनि सम्मानको कुरा पनि गऱ्यौँ, थारू समुदायको पनि सम्मानको कुरा गऱ्यौँ, दलितहरूको पनि सम्मानको कुरा गऱ्यौँ, महिलाहरूको पनि, त्योभन्दा पहिले पनि बुढापाकाहरूको, एकल महिलाहरूको, युवा विद्यार्थीहरूको, यी सबैको अधिकार मात्रै होइन, यिनीहरूको जीवनयापनको कुरा पनि, सुखी जीवनको पक्षमा पनि, समृद्ध जीवनको पक्षमा पनि आवाज उठाउने काम गऱ्यौँ।
र अहिले पनि हामी त्यही कुरामा केन्द्रित भएर जनताको माझमा गइरहेका छौँ। त्यसो हुनाले तपाईँहरूले जसरी आफ्नो समुदायलाई एकताबद्ध बनाउनका लागि, मनोबल उठाउनका लागि सङ्गठित गरिरहनु भएको छ, यसको गति तेज गर्नुहोस्। तपाईँहरू खट्नु भएन भने हुँदैन। तपाईँहरू काठमाडौँमा मात्रै बस्नुभयो भने, प्रदेशको सदरमुकाममा मात्रै बस्नुभयो भने, जिल्लाको सदरमुकाममा मात्रै बस्नुभयो भने, आफ्नो घरमा मात्रै बस्नुभयो भने सङ्गठनको बैठक नबोलाउने, बैठकमा नजाने, बैठकमा छलफल नगर्ने अनि बैठकमा कामको जिम्मेवारी नदिने, त्यो जिम्मेवारी पुरा गरे गरेनन् त्यसको अनुगमन नगर्ने, काम गर्नेको प्रशंसा नगर्ने, नगर्नेको आलोचना नगर्ने, बसिया छ गफ मात्रै हाँकिया छ, सङ्गठनको पद खोजिया छ, काम गर्नु चाहियो, यस्तो प्रवृत्तिलाई तपाईँहरूले नियन्त्रण नगर्ने हो भने सङ्गठन अगाडि बढ्न सक्दैन। त्यसो हुनाले पनि यो सङ्गठन अघि बढाउन सक्नुभयो भने अनि त्यसै गरी पार्टीलाई पनि बलियो बनाउन सकिन्छ। पार्टी बलियो भयो भने तपाईँहरूको पनि मान बढ्छ। पार्टी कमजोर भयो भने तपाईँलाई पनि कसैले टेर्दैन। अरू कुनै पार्टीले टेरेन भने, राज्यको निकायले पनि वास्ता गरेन भने तपाईँहरूको के अर्थ हुन्छ? तपाईँहरूको सङ्गठन जब हाम्रो पार्टीसँग जोडिएको हुन्छ, पार्टीको शक्ति बढेको हुन्छ, त्यसको प्रभाव तपाईँहरूमा पर्छ। अघि पनि पासाङ कमरेडले अलिकता चर्चा गरिहाल्नुभयो कि त्यतिखेर मात्रै आदिवासी जनजातिको मात्रै पनि भोट, अझै म भन्छु हाम्रा साथीहरू हजार लाखौँको सङ्ख्यामा सहकारी सङ्गठनमा आबद्ध छन्, एनजिओ आइएनजिओमा संलग्न छन्, तिनीहरूको लाखौँ भोट यो पार्टीमा ल्याउनको लागि लागेको भए राष्ट्रिय पार्टी बन्नु कुनै गाह्रो थिएन। सजिलै गरी अरूलाई हामी उछिन्ने थियौँ। हामीसँग जनताको मतको कमी छैन। अस्ति भर्खरै पनि म कर्णाली प्रदेश पुगेर आएँ, कालीकोट पुगेर आएँ, राजकोटमा गएँ। त्यो हुम्ला जाने त्यत्रो विकट ठाउँमा भएको अधिवेशनमा मैले मान्छेको हजारौँ मान्छेको जुलुस कार्यक्रममा सहभागिता देखेँ। यतापट्टि म सप्तरी जिल्लाबाट गएको थिएँ, रौतहट जिल्लाको कार्यक्रममा पुगेको थिएँ। हजारौँ महिलाहरू सप्तरीमा, थारू समुदायहरू सबभन्दा बढी जसरी त्यहाँ सहभागी भएका थिए। रौतहट जिल्लाको कार्यक्रममा पनि हजारौँ हजार मान्छेको सहभागिता देखेको थिएँ। अनि मैले भने, तराई होस्, पहाड होस्, हिमाल होस्, सबै ठाउँमा हाम्रो पार्टी अगाडि बढिरहेको छ। यो पार्टीलाई अझै अगाडि बढाएर लिएर जाने, अरू पार्टीभन्दा शक्तिशाली बनाउने, त्यो तपाईँ हामीमाथि भर पर्छ। त्यसो हुनाले यो पार्टीलाई बलियो बनाउने काममा जुट्नुहोस्, यो पार्टीलाई गतिशील बनाउने काममा लाग्नुहोस्। जसले जसले जे जे जिम्मा पाउनु भएको छ, पाउनु भएको छैन भने मलाई जिम्मा दिनुहोस् भन्नुहोस्। त्यो समुदायभित्र लाग्नुहोस्, त्यो वडाभित्र लाग्नुहोस्, त्यो पालिकाभित्र जुट्नुहोस् र त्यो पालिकामा भएका आदिवासी जनजातिहरूलाई, त्यो वडामा भएका आदिवासी जनजातिहरूलाई अझै पार्टीको कार्यकर्ता भएको नाताले अरूलाई पनि गोलबन्द गर्नुहोस् र जसको जिम्मा हो उसको जिम्मामा सुम्पिदिनुहोस्। त्यो गर्नुभयो भने पार्टी बलियो हुन्छ। पार्टी बलियो भएपछि तपाईँलाई वास्ता गर्छ, तपाईँलाई टेर्छन्, तपाईँको कुरा सुन्छन्, तपाईँको आवाज घन्किन्छ अनि तपाईँको आवाजको अर्थ हुन्छ। त्यसो हुनाले पनि तपाईँहरूले अहिले जुन महाधिवेशन गरिरहनु भएको छ। यो महाधिवेशनको निम्ति तपाईहरुले धेरै मेहनत पनि गर्नुभएको छ। यसले एउटा नयाँ ऊर्जा पनि तपाईहरुमा दिन सक्नुपर्छ, अरू सङ्गठनलाई पनि प्रेरित गर्न सक्नुपर्छ। हिजोका कमी कमजोरीको पनि तपाईहरुले समीक्षा गर्नुपर्छ, कहाँ रहन पुगे कमजोरी त्यो पनि खोज्नुपर्छ, कसरी यसलाई अब फेरि अघि बढाएर लिएर जाने त्यसको निम्ति पनि तपाईहरुले शिक्षा हासिल गर्न सक्नुपर्छ। त्यो गर्न सक्नुभयो भने यो सङ्गठन अरू कुनै पनि सङ्गठनभन्दा बलियो हुनेछ। यही नामका अरू कसैले खोलेका छन् भने तपाईहरुको सामु उभिन सक्ने छैन, तपाईहरुसँग प्रतिस्पर्धा गर्न सक्ने छैन। त्यसो हुनाले म आज धेरै लामो कुरा भन्न चाहन्न। राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले आफ्नो तर्फबाट भूमिका खेलिरहेको छ। अहिले राजावादी शक्तिले टाउको उठाउन खोजे, झन्डै उनीहरू हाबी होलान् कि भन्ने जस्तो भइसकेको थियो। त्यस्तो बेलामा हामीले समाजवादी मोर्चालाई अगाडि बढाएर चारवटा वामपन्थी पार्टीहरू एक ठाउँमा जम्मा भएर हामीले सोच्यौँ, यो राष्ट्रिय राजनीतिको एजेन्डा, यो संविधान जोगाउने एजेन्डा, यो गणतन्त्र बचाउने एजेन्डा, 62-63 को जनक्रान्तिको उपलब्धिको रक्षा गर्ने एजेन्डा, यो हाम्रो एजेन्डा हो। हामीले जन्माएको, हामीले ल्याएको यो व्यवस्था हो। यो अरूले ल्याएको व्यवस्थामा हामी गएको होइन। अवश्य पनि हाम्रो यात्रा जारी छ। हामी यही गणतन्त्रमा मात्रै सीमित हुँदैनौँ, हामी समाजवादी गणतन्त्रमा अगाडि बढ्नेछौँ। उन्नत लोकतन्त्र, अझै उन्नत लोकतन्त्र, समाजवादी लोकतन्त्र, त्यहाँ हामी पुग्नेछौँ र त्यसको निम्ति हामी प्रतिस्पर्धाको राजनीतिबाट नै अगाडि बढ्छौँ, बहुदलीय प्रतिस्पर्धाबाटै अगाडि बढ्छौँ, निर्दलीय एकदलीय शासनको पक्षमा हुने छैन। प्रतिस्पर्धामा चुनौती दिन्छौँ, कम्पिटिसनमा चुनौती दिन्छौँ, विचारको कम्पिटिसन, व्यवहारको कम्पिटिसन, जनताको समस्यालाई सम्बोधन गर्ने कम्पिटिसन, यी सबै कामहरूबाट आफ्नो श्रेष्ठता हासिल गर्छौँ। अरूलाई सिद्ध्याएर होइन, अरूलाई पराजित गरेर काम गतिविधि व्यवहारबाट हाम्रो योग्यता देखाएर जनताको मन जित्छौँ, जनताको विश्वास जित्छ। त्यसो हुनाले पनि हामी अहिले जब गणतन्त्रमाथि खतरा आयो, अरूले मतलब राखेन, हामीले चासो राख्यौँ। चैत्र 15 गतेका दिनमा काठमाडौँमा एउटा सभा गर्ने निर्णय गर्यौँ र त्यो सभामा तपाईँले देख्नुभएको होला, भ्रिकुटी मण्डपको सिङ्गो स्टेजको अगाडिपट्टिको लाइनमा कलम चिन्ह बोकेका मान्छेहरू हजारौँ हजारको सङ्ख्यामा त्यहाँ बसेका थिए, नारा लगाउँदै आएका थिए। भनेपछि हामीलाई गौरव बोध भयो, हाम्रो पार्टीहरूभन्दा कम छैन भन्ने हामीलाई गौरव बोध भयो। त्यस हुनाले हाम्रो पार्टी सानो छ, कमजोर छ भन्ने यस्तो पराजित मानसिकता, यस्तो कमजोर मानसिकताबाट हामी मुक्त हुनुपर्छ। हामीसँग छ शक्ति, त्यो शक्ति ल्याउनका लागि समस्या होला, कसरी टाढा टाढा मान्छे ल्याउने, त्यही पनि मान्छेहरू आए। त्यहाँ कालीकोटमा त मैले देखेँ मान्छे त्यहाँ आउँदा रहेछन्, हिँडेर आइरहेका छन्, पैदल आइरहेका छन्, सक्दाले बसहरू मोटर बाटो चल्ने ठाउँबाट बसमा चढेर आइरहेका छन् र आफ्नो कार्यक्रमलाई सफल बनाइरहेका छन्। भनेपछि सम्म मैदानमा वरिपरि हाम्रो प्रभाव भएका ठाउँहरूमा, चाहे त्यो काभ्रे होस्, चाहे धादिङ होस्, चाहे नुवाकोट होस्, चाहे चितवन होस्, चाहे मकवानपुर होस् या टाढा टाढाबाट होस्, काठमाडौँ, ललितपुर, भक्तपुर होस्, तपाईँहरू सबै आउनुभयो, तपाईँलाई धन्यवाद छ। आदिवासी जनजाति महासङ्घ समाजवादीले पनि राम्रो भूमिका खेल्यो। तपाईँहरूले त्यहाँ आफ्नो झन्डा पनि लिएर जानुभएको थियो, तपाईँहरूले पनि त्यहाँ भूमिका खेल्नु भएको थियो। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसो भएको हुनाले पनि त्यो कार्यक्रमले गर्दाखेरि आज राजावादीको मनोबल फेरि खस्केको छ। हामीले भूमिका खेलेर हो, हामीले कार्यक्रम गरेर हो। दुईटालाई मान्छेले तुलना गरे, भ्रिकुटी मण्डपको कार्यक्रम एउटा अनि तीन कुनेको कार्यक्रम अर्को। तीन कुनेको कार्यक्रम भनेको विध्वंसकारी थियो, उदण्ड थियो, आगो लगाउने, मान्छेलाई जिउँदै जलाउने, गाडीले नै पुलिसमाथि आक्रमण गर्न खोज्ने, तिनीहरू अराजकहरूको झुन्ड थियो। हाम्रो पार्टी अफिसमा आक्रमण गरे, आगो लगाए, कम्प्युटर चोरेर भागे, हुँदा हुँदा पसलमा गएर रक्सीको बोतल पनि चोरेर भागेछ। कस्ता अगतिलाहरू परे तिनीहरूले यो देश चलाउने भयो भने के हुन्छ हालत? चोरहरू, चोरी गर्नेहरू, हाम्रो पनि कम्प्युटर र प्रिन्टरै चोरेर लगिदिए। कसो त्यो सिसाको टुक्रा पनि लगेनछ। अब यस्ताहरू त्यो कसले पुष्टि गर्यो? हामीले गर्यो। त्यस हुनाले गौरव बोध गर्नुहोस्। र आज उनीहरूको मनोबल गिरेको छ, तर पनि खतरा बाँकी छ। यो खतरा बाँकी भएको हुनाले गणतन्त्रका पक्षधरहरू फेरि पनि मिल्नुपर्छ। गणतन्त्र जोगाउने शक्तिहरूको बिचमा यसमा एक राय हुनुपर्छ। यो व्यवस्थालाई सिद्ध्याउने होइन, यसलाई अझै ज्यादा समुन्नत गर्ने हो। मान्छे खराब भयो भने खराबी पो हटाउने हो, मान्छेलाई मारिदिने त होइन। त्यसो भएको हुनाले पनि हाम्रो पार्टीले भूमिका खेलेको छ। यही देशकै सन्दर्भमा पनि यो सरकारले कस्तो नीति कार्यक्रम ल्याउला भनेर हामीले मेहनत गऱ्यौँ, ज्ञापन पत्र तयार गऱ्यौँ, प्रधानमन्त्रीलाई बुझायौँ र त्यो हेर्नुहोस् र नीति कार्यक्रम जुन ल्याइएको छ त्यसलाई तुलना गर्नुहोस्। यसमा भएको छैन भने बजेटमा ल्याउला भन्नुभएको हेर्नुपर्ने पनि छ। तर विडम्बना के छ भने यत्रो नीति कार्यक्रममा छुवाछुतको बारेमा चर्चा छैन, महिला हिंसाको बारेमा चर्चा छैन, भेदभावको बारेमा चर्चा छैन, अनि अनेक ठाउँमा भएको बालविवाह, त्यहाँ भएको महिलाहरूको हत्या, यी सबै घटनाक्रमहरूको बारेमा कुनै चर्चा छैन, यी सामाजिक विकृतिको बारेमा चर्चा छैन, शोषण उत्पीडनलाई अन्त्य गर्नका लागि अनि उत्पादनमा वृद्धि गर्नका लागि समष्टिगत रूपमा अझै योजना आउन सकेको छैन। त्यसमा त हामी संसदमा पनि छलफल गरौँला। म यति भन्न चाहन्छु कि यो सरकारले मुलुकलाई नेतृत्व गर्न सक्दैन, जनताको विश्वास जित्न सकेको छैन। त्यसो हुनाले हामीले आफ्नो तर्फबाट इमान्दारिताका साथ यो देशलाई अगाडि बढाएर लानका लागि जिम्मेवार भूमिका खेल्नुपर्छ। अरू शक्तिहरूलाई पनि गोलबन्द गर्नुपर्छ, अरू वामपन्थी शक्तिहरूलाई पनि गोलबन्द गर्नुपर्छ। हामी सबै गोलबन्द हुन चाहनेहरूलाई एकताबद्ध बनाउँछौँ। विभिन्न व्यक्तिहरू हाम्रो पार्टीमा आउन खोजिरहनु भएको छ, आइ पनि रहनु भएको छ, स्वागत पनि गरिरहेका छ। त्यसै गरी अरूलाई पनि जहाँ जहाँ जो जो हाम्रो पार्टीमा जोडिन खोज्नु भएको छ, एकताबद्ध हुन खोज्नु भएको छ, हामीले स्वागत गर्नुपर्छ। तर हाम्रो पार्टी अर्को पार्टीमा गएर विलिन हुनेवाला छैन, अर्को पार्टीमा गएर सिद्धिनेवाला छैन। एमालेमा जान्छ कि भनेर कसैले सपना देखेको छ भने त्यो सपना नदेखे हुन्छ, किनभने त्यसको कुनै सम्भावना पनि छैन। तर अरू पार्टीहरू जो हामीसँग सहकार्य गर्नेछन्, मिलेर अगाडि बढ्न चाहन्छन्, एजेन्डा मिल्यो भने, विचार मिल्यो भने, व्यवहार पनि मिल्यो भने पार्टीलाई बलियो बनाएर एकताबद्ध बनाएर लिएर जाने कुरामा हाम्रो कुनै विमति छैन। तर हामीलाई नेपालको राजनीतिमा गम्भीर भूमिका खेल्नुपर्ने समयले माग गर्दैछ। त्यसो हुनाले हामी निष्क्रिय भएर बस्न सक्दैनौँ। तपाईँहरू यो महाधिवेशनबाट एउटा गतिशील नेतृत्वलाई अगाडि सार्नुहोस्, छलफल गरेर सहमतिका साथ अगाडि बढ्नुहोस्। जसरी तपाईँहरूले गति देखाउनु भएको छ, यो गतिलाई अझ तीव्र बनाउनुहोस् र यो सङ्गठनलाई आदिवासी जनजातिको विश्वासिलो, भरपर्दो, शक्तिशाली सङ्गठनको रूपमा, हाम्रो पार्टीको बलियो सङ्गठनको रूपमा यसलाई स्थापित गर्ने काममा तपाईँहरू सफल हुनुहोस्। यिनै शुभकामनाका केही कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। आउन सकिन्थ्यो।
एउटा कल्चर सुरु गरेका छौँ। यो पटक पहिलोचोटि हामी पार्टी निर्माणको काममा लागिरहेका छौँ। यो पटक हामी सबैजसो सङ्गठनहरू, सबैजस्ता कमिटीहरूको यस्ता अधिवेशनबाट निर्विरोध निर्वाचन गर्ने, सहमतिका साथ निर्विरोध नेतृत्व निर्माण गर्ने काममा लागेका छौँ। कमरेडहरूलाई यो पनि सन्देश सुनाऊ, कर्णालीबाट सुरु भएको यात्रा थियो यो। कर्णाली, गण्डकी, त्यस्तै गरी बागमती अनि सुदूरपश्चिम, कोशी, पाँचवटा प्रदेशका अधिवेशनहरू सम्पन्न भइसकेका छन्। सबै प्रदेशमा हामीले नेतृत्व निर्विरोध निर्वाचित गरेका छौँ, सहमतिका साथ निर्वाचित गरेका छौँ। यसै गरी गैर भूगोलका दुईटा प्रदेश पनि चुनाव भइसकेका छन्, नेतृत्व निर्माण भइसकेका छन्। झन्डै 30 जिल्ला पार्टीका जिल्ला अधिवेशनहरू सम्पन्न भइसकेका छन्। अहिले हामी पार्टीको सङ्गठन निर्माणको चरणमा, यसलाई व्यवस्थित गर्ने क्रममा विभिन्न जिम्मेवारीमा साथीहरूलाई काम दिएर अब पार्टीको स्पिड बढाउने बेला भयो भनेर भन्नुपर्ने बेलामा छौँ कमरेडहरू। यही कामको सिलसिलामा आज हामी आदिवासी जनजाति महासङ्घ समाजवादीको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गरिरहेका छौँ। देशमा 60वटा, 125वटा जात जातिहरूमध्ये 60वटा जात जातिहरू आदिवासी जनजातिको लिस्टभित्र पर्छन्, हाम्रो सरकारले बनाएको लिस्टभित्र पर्छन्। मैले केही समय स्थानीय विकास मन्त्री भएर पनि यो कामलाई अध्ययन गर्ने, जानकारी लिने, काम गर्ने मौका पाएको छु। र यो अहिले 60वटा जो जात जातिका आदिवासी जनजातिका सङ्गठनहरू छन्, तिनीहरूभित्र हामीले चाहिँ 30वटा घटकहरू निर्माण गर्न सफल भएका छौँ। सबै ठाउँमा छैन। त्यसो हुनाले हामी यो सबै ठाउँमा हामी सङ्गठन निर्माण कसरी गर्ने भन्ने कुरा हामी महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ। तेस्रो कुरा कमरेडहरू, अहिलेसम्म तपाईँहरूले आदिवासी जनजाति महासङ्घको तर्फबाट सदस्यता अभियान चलाएकै छैन। छ? छैन। सदस्यता अभियान चलाएकै छैन। तपाईँहरूको आफ्नो सङ्गठनको छुट्टै सदस्य कायम गर्नु भएन भने कसरी बढ्छ तपाईँहरूको सङ्गठन? सङ्गठन बन्नलाई त सदस्य अभियान चलाउनु पर्यो नि। एउटा मान्छे हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्यता नलिएको हुनसक्छ, ऊ हाम्रो पार्टीमा आइसकेको नआइसकेको हुनसक्छ, तर त्यो मान्छेलाई हामीले नजिक बनाउँदै हाम्रो सङ्गठनतिर नजिक आकर्षित गर्दै सङ्गठित गर्नको लागि हाम्रा जनसङ्गठनहरूको सदस्यता दिने, त्यहाँ ल्याउने, यो पाठशालाभित्र प्रवेश गराएर राजनीति सिकाउँदै जाने, अनि त्यसपछि पार्टीको समेत पनि जिम्मा लिन सक्ने बनाउँदै जानुपर्छ। त्यो काम आज।
आजसम्म तपाईहरुले गर्न सक्नु भएन। अब यो अधिवेशन महाधिवेशनबाट नेतृत्व निर्माण हुने बित्तिकै त्यो नेतृत्वको काँधमा अब व्यापक रूपमा सदस्यता अभियान सञ्चालन गर्ने तपाईहरुको जिम्मेवारी हुनेछ। त्यो काममा तपाईहरु लाग्नुपर्नेछ। मैले कमरेडसँग यति भने, मैले हाम्रो यो कमिटीको नेपाल आदिवासी जनजाति महासङ्घ समाजवादीको इन्चार्जको जिम्मेवारी पाउनुभएका, योभन्दा अगाडिदेखि अध्यक्ष पनि भएर आउनुभएका कमरेड पासाङ शेर्पाले केही तपाईहरुको बिचमा तथ्याङ्कहरू बताउनु भएको छ। मैले त्यो तथ्याङ्कहरूको बारेमा फेरि दोहोऱ्याएर मगर कति छन्, थारू कति छन्, तामाङ कति छन्, नेवार कति छन्, राई कति छन्, कुन कुन जातिको सङ्ख्या कति छ, म त्यो उतातिर अहिले भ्याउँदिनँ, समय छैन। नेता कमरेडहरूले बोल्न बाँकी छ। आजै हामीले तपाईँहरूलाई, म मोर्चा प्रमुख पनि भएको नाताले मैले आजै तपाईँहरूसँग अहिले नै मैले भन्न पनि चाहन्छु, यो अधिवेशन अहिले उद्घाटन सत्र सिद्धिने बित्तिकै तपाईँहरूलाई खाजा खुवाएर तुरुन्तैदेखि हामी बन्द सत्र सुरु गर्छौँ। आजै राजनीतिक साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव सारा कुरा आज बेलुका 8-9 बजेसम्म पनि पारित गरिसक्छौँ, सिद्ध्याउँछौँ हामी। भोलिलाई नेतृत्व निर्माण गर्ने काम मात्रै बाँकी राख्छौँ, त्यो पनि हामी एकदम छिटो टाइममा हामी सम्पन्न गर्छौँ। मैले तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरू जन्मदै जनजाति, म चाहिँ व्यवहारको जनजाति है भन्ने गरेको छु मैले। जनजाति एकदम आँटिलो धारिलो, त्यो खुकुरीले पनि हिसाब किताब गर्दैन नि, च्वाट्टै छेनाउँछ नि होइन, हो त्यस्तै छेनाउने जाति हो यो आँटिलो। हरेक मोर्चामा अग्रपन्क्तिमा बस्ने, कहिल्यै नडराउने, भविष्यका दिनमा जे जे होला होला, मेरो जिन्दगी जे होला, मेरो घर परिवार जे होला, तर मैले यो मोर्चा सम्हाल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्छे तपाईँहरू यो खालको जाति हो। त्यसो हुनाले हामी टाइममा हाम्रो बन्द सत्र सुरु गर्छौँ, टाइममा यो अधिवेशन सम्पन्न गर्छौँ। भोलि यो अधिवेशन दिउँसोको खाना खाने बेलाभन्दा अगाडि नै यो सिद्धाइसक्छौँ। यति काम सम्पन्न गरेर हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो कामको जिम्मेवारी बोकेर फर्कन्छौँ। मैले तपाईँहरूसँग म मोर्चा प्रमुखको नाताले मेरो हक हिस्साभित्र पर्छ है यो काम भनेर सुनाइदिएको। अब म तपाईँहरूलाई अलिकति राजनीतिक कुरा, धेरै कुरा पार्टी अध्यक्ष त्यसै गरी सम्मानित नेता उहाँले धेरै कुरा राख्नुहोला, तैपनि म नेता कमरेडहरूसँग हार्दिक आग्रह गर्छु, यति बेला प्रेजेन्ट टाइम, यति बेलाको समसामयिक विषयको कुरालाई केन्द्रित भइदिनुहोस्। धेरै इतिहासका कुरा व्याख्या गर्नु पर्दैन, इतिहास जम्मै भोगेको पढेको सबै कुरा हुनुहुन्छ। यो जनजाति आदिवासी जनजातिका साथीहरू कोही कम छैन। त्यसो भएको हुनाले आजै कमरेडहरूको भाषण पनि छोटो होस्, मिठो होस्, उपयुक्त ढङ्गले साथीहरूलाई उत्साहित गरेर घर पठाउने बन्दोबस्तपट्टि लाग्नुहोस् र हामी आजै बन्द सत्र चाँडै सुरु गर्न सक्ने बनाउँ। म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु। यो जातिभित्र धेरै ठुलो सङ्ख्यामा भएका मगर जाति, थारू जाति, तामाङ जाति जस्तै धेरै सानो सङ्ख्या भएका जातिहरू पनि छन्। हायु, कुसुन्डा, राउटे, सुरेल, मेचे, बराम, कुमाल, बनकरिया, दुरा, तोप्केगोला, भोटे लगायतका विभिन्न जातिहरू छन्। हामी त्यो अहिले हामीले ल्याएको संविधानले त्यो 300-400 को सङ्ख्या भएको जातिको समेत पनि संसदमा प्रतिनिधित्व गराउन सकियोस्। संविधान बनाउने काममा त हिजो उनीहरू कतिपयले प्रतिनिधित्व गरे, अब भविष्यका दिनमा कानुन बनाउने ठाउँमा र राष्ट्रको नीति निर्माण गर्ने ठाउँमा यी सानो सङ्ख्यामा भएका जातिले पनि प्रतिनिधित्व गर्न पाउन् भन्ने हाम्रो योजनाका साथ हामीले संविधान सभाबाट दोस्रो संविधान सभाको निर्वाचनबाट हामीले संविधान जारी गर्यौँ। 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यौँ। त्यसबाटै तपाईँले बुझ्नु पर्यो, यो सङ्घीयता सहितको भयो, लोकतन्त्र सहितको भयो, राजा नभएको गणतन्त्रको संविधान भयो। यस्तो विशेषता सहितको संविधान हामीले जारी गर्यौँ। यो संविधान सभाबाटै संविधान जारी गर्ने हाम्रो 65 वर्ष लामो इच्छा योजना बल्ल 72 सालमा हामीले सम्पन्न गर्यौँ। यो संविधानले धर्मनिरपेक्षता, राज्यको कुनै पनि धर्म हुनु हुँदैन, सबै धर्मलाई राज्यले समान ठान्नुपर्छ भन्ने सिद्धान्त पास गर्यो। समावेशिता, तिम्रो भोट जति होला, तिम्रो सङ्ख्या जति होला, तर तिमीले प्रतिनिधित्व चाहिँ हरेक ठाउँमा पाउनुपर्छ है भन्ने ढङ्गले समावेशिताको सिद्धान्त हामीले पास गर्यौँ। सङ्घीयता, हिजो हामी केन्द्र र स्थानीय सरकार थियो, आज बिचमा प्रदेश सरकार समेत पनि जन्म भयो। 3 तहको सरकारबाट यो देशका सबै जात जाति धर्मावलम्बी सबैलाई प्रतिनिधित्व गर्ने र सबैको हक अधिकार विकास निर्माण सबै कुरालाई व्यवस्थित गर्ने हामीले बिचको एउटा अर्को सरकार प्रदेश सरकार समेत पनि जन्मायौँ। यसबाट हामीले के के प्राप्त गर्यौँ त? महिलाहरूलाई राज्यको हरेक तहमा 33% पार्टीका सङ्गठनदेखि अनि राजकीय सङ्गठनहरू, सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, त्यसै गरी स्थानीय तह, स्थानीय तहमा त वडामा झन् 5 जना प्रतिनिधित्वमध्ये 2 जना महिलाको व्यवस्था गऱ्यौँ। 6743वटा वडामा दलित महिला नै अनिवार्य एकजना हुनुपर्ने व्यवस्था गऱ्यौँ, जो निर्वाचनबाट जान सक्दैनथे। यसरी हामीले त्यो तलसम्म हेला होचो परेका, फ्याँकिएका, मिल्किएका, कसैको सम्मानको घेराभित्र नपरेका यस्ता मान्छेहरूलाई पनि राज्यको महत्त्वपूर्ण अङ्गमा ल्याउने काम गऱ्यौँ। त्यति मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला हुनै पर्ने, संसदको सभामुख उपसभामुख मध्ये, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनै पर्ने, पालिकाहरू गाउँपालिका नगरपालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनै पर्ने व्यवस्था गरी हामी आधा अङ्ग भन्छौँ नि, आधा शक्ति भन्छौँ महिलाहरू, जो देशको आधा जनसङ्ख्यालाई ओगट्ने महिलाहरूको पनि राज्यको हरेक ठाउँमा कमसेकम महत्त्वपूर्ण ठाउँ प्रतिनिधित्व हुने हामीले व्यवस्था गऱ्यौँ। यो सबै व्यवस्था एउटा नेपालको लागि हामीले बनाएको संविधानले गरेको नयाँ व्यवस्था हो। योभन्दा अगाडि थिएन कमरेडहरू। 47 सालको संविधानबाट पनि चुनाव लडाउनु पर्ने तर जिताउनु चाहिँ पर्ने थिएन। चुनाव लडाउनु पर्ने 5 जना थिए, 205 जना मध्ये त्यहाँ 3% सानो सङ्ख्याका महिलाहरू जान पाउँथे। अक्सर चुनाव जित्ने ठाउँमा महिलाहरूलाई उठाउँदैन थिए। समस्या यस्तो थियो। त त्यसले अहिले त्यस्तो रहेन। स्वतः प्रतिनिधित्व त्यो व्यवस्था गर्न 33%ले भाग लिन पाउने व्यवस्था हामीले रच्यौँ। अहिले केही मान्छेहरू सडकमा राजालाई पुनर्स्थापना गर्छौँ, कस्तो राजा भन्दा राजनीतिक हक अधिकार चाहिँ नभएको राजा भन्दा रहेछन्। सङ्घीयता खारेज गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई खारेज गर्ने भनेर केही राजावादीहरू सडकमा निस्केका छन्। यहाँहरूलाई थाहा छ, तिनीहरूले हाम्रो पार्टीमा समेत पनि आतङ्क मचाए। चैत्र 15 गते हाम्रो पार्टी कार्यालय आगो लगाए, दुईटा कार्यालयमाथि हमला गरे, हाम्रो अध्यक्ष कमरेडको घरमाथि हमला गरे। तपाईँहरूलाई थाहा छ काठमाडौँमा के के उत्पात गरे, भाटभटेनी सुपर स्टोर लुटे। हुँदाहुँदै एयरपोर्टको छेउको यो ठुलो पेट्रोल पम्प छ, जसमा त्यहाँ करोडौँ लिटर तेल हुन्छ। त्यो चाहिँ एयरपोर्टको लागि भनेर विशेष बन्दोबस्त गरिएको हो, हवाई जहाजमा हाल्ने तेलको व्यवस्था गरेको। त्यो ठाउँमा आगो लगाउन 15वटा पेट्रोल बम खदे हाने। कसले गरे? राजावादीहरूले। यदि त्यो दिन त्यो पेट्रोल बम लागेर त्यो पेट्रोल त्यो एरियामा आगो लागि भएको भए काठमाडौँको 65 लाख मान्छे मध्ये मलाई लाग्छ 60% मान्छे मर्थे, काठमाडौँ ध्वस्त हुन्थ्यो, नेपाल फेल हुन्थ्यो, नेपालको यो एयरपोर्ट सबै सखाप हुन्थ्यो। यो वर्षौँसम्म विदेशी प्लेन यहाँबाट आउनु, नेपालको प्लेन विदेशी प्लेन आउन सक्दैन थियो। यस्तो उपद्र गर्ने, यस्तो अपराध गर्ने, सँगसँगै पत्रकारलाई घरभित्र राखेर आगो लगाए, तालचा बन्द गरेर आगो लगाए, पत्रिकाका कारखाना अफिसहरूमा गएर हमला गरे, त्यस्तै उत्पात गर्ने अपराधी तत्त्वहरू चाहिँ के गर्नलाई गरे अरे भने राजा ल्याउनलाई गरे। राजा ज्ञानेन्द्रलाई शासन बसाउन ल्याउने रे। के के हुन्छ त? ल राजालाई ल्याइयो रे, राजालाई ल्याउन उनीहरूले भनेको कुरा सफल भयो रे, के हुन्छ त्यसो त? राजा आयो भने हामीले संविधानमा ल्याएको 33% महिलाको व्यवस्था खारेज हुन्छ, महिलाको प्रतिनिधित्व गर्ने व्यवस्था खारेज हुन्छ। सँगसँगै अपाङ्ग, अहिले संसदमा अपाङ्गता भएका व्यक्तिको पनि प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, त्यो क्षेत्रबाटै अनिवार्य ल्याउनु पर्ने व्यवस्था छ, त्यो सबै व्यवस्था खारेज हुन्छ। र सङ्घीयता खारेज यो भएपछि प्रदेशको संरचना पनि खारेज हुन्छ। राजालाई पुनर्स्थापना गरेपछि तपाईँले अहिले कानुनमा हरेक ठाउँमा जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेर हामीले भन्ने गर्छौँ। अहिले कानुन कसले? जनता सबैभन्दा बलियो शक्ति हो, जनतासँग सबभन्दा ठुलो अधिकार हुन्छ। 2046 सालभन्दा अगाडि के हुन्थ्यो? सम्पूर्ण शक्ति राजामा निहित छ भनेर लेख्या हुन्थ्यो। राजासँग सबै शक्ति हुन्थ्यो, उसको मुखबाट बोलेको कुरा कानुन हुन्थ्यो, त्यस्तो थियो। त्यही व्यवस्थामा फर्काउन यिनीहरू चाहन्छन् र त्यस्तो व्यवस्थामा फर्काउने कुरामा के हामी सहमत हुन सक्छौँ? के हामीले टुलु टुलु बसेर फेरि त्यही राजा जसलाई गोडा ढोगेर सम्मान गर्नुपर्ने, जसलाई विष्णुको अवतार भनेर पूजा गर्नुपर्ने, जसले बोलेको कुरा हरेक कुरा कानुन भएको कुरा सुनेर बस्नुपर्ने, मानेर बस्नुपर्ने, के त्यही व्यवस्था हामी ल्याउन सक्छौँ, ल्याउन चाहन्छौँ? यो कदापि सम्भव छैन। त्यसैले कमरेडहरू, हामी जनजातिको फिल्ड एउटा मैले अघि भनिसकेँ, त्यो धारिलो हतियार जस्तै हो। यस्ता गलत कुराको विरुद्ध भोलि आवश्यकता पर्दा सडकमा उत्रिनुपर्छ, कहाँ उत्रिनुपर्छ, हामी बलिदान हुन, रगत बगाउन जस्तो पर्यो त्यस्तै कुराको लागि तयार हुनको लागि म कमरेडहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँहरूले हिजो पनि संविधान ल्याउन, यो संविधान ल्याउन, निरङ्कुश राजतन्त्रलाई विदा गर्न, कम्युनिस्ट पार्टीलाई बलियो बनाउन धेरै लड्नुभयो, धेरै दुःख गर्नुभयो, धेरै रगत बगाउनुभयो आदिवासी जनजाति साथीहरूले। अब फेरि त्यस्तै स्पिड फेरि चाहिएको छ। त्यो स्पिड के को लागि चाहियो भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीलाई बलियो बनाउन, मेचीदेखि महाकाली सबै ठाउँमा यो पार्टीलाई पुर्याउन, 6743 वडा, 753वटै पालिका, 77वटै जिल्ला, 165वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, त्यस्तै गरी 330वटा प्रदेश सभाको निर्वाचन क्षेत्रमा यो पार्टीलाई सबै ठाउँमा पुर्याउन लाग्नुपर्ने आवश्यकता छ। र अहिले पार्टीले भनेको छ, आउँदो निर्वाचनमा हामी एक्लै लड्छौँ, हामी एक्लै लड्छौँ। कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ कोही माओवादीको नेताले भन्दैछन् एकीकृत समाजवादी त हाम्रो पार्टीसँग मिल्ने बेला भइसक्यो। अस्ति हामी डेलिगेसन गयौँ प्रधानमन्त्री कहाँ, हामीले बजेट बनाउन बेला भएको छ, शिक्षाको सवालमा, कृषिको सवालमा, उद्योगको सवालमा, स्वास्थ्यको सवालमा, रोजगारीको सवालमा, यो देशलाई माथि उठाउने सवालमा, जनतामा आएको निराशालाई हटाउने सवालमा यो यो काम गर भनेर हामीले प्रधानमन्त्रीलाई बजेट बनाउने बेलामा सल्लाह दिनको लागि हामी पार्टीको तर्फबाट सुझाव लिएर गएको, मागपत्र पेश गर्न गएको। त्यसलाई पनि तोडमरोड गरेर केही केहीले अब त ओली र माधव नेपालको मिलन हुने भयो, मिलन हुने भयो, यस्ता कुराहरू पनि प्रचार गरेका छन्। जुन कारणले हाम्रो पार्टी हामीले विद्रोह गर्न आयौँ, त्यो कारण भनेको के हो भन्दा कम्युनिस्ट पार्टीको अध्यक्षले पार्टीमा बिना कारण कुनै सरसल्लाह नगरिकन, कहीँ निर्णय नगरिकन त्यत्रो संसदलाई विघटन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशयी बनाउने जुन अपराध गर्यो, त्यो अपराधको केपी ओलीले माफी नमागेसँग हाम्रो बिचमा एकता हुँदैन कमरेडहरू, कहिले एकता हुँदैन। कोही कोही नेतालाई मिल्न पाए हुन्थ्यो भनेर रहर लाग्ला, मिल्न पाए भन्ने हुने लाग्ने नेताले त्यस्तै ढङ्गले बाटो तताए हुन्छ। हामी त्यो गलत निर्णयसँग सहमत हुन सक्दैनौँ। मैले तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। र अब आउँदो हाम्रो पासाङजीले पनि एउटा कुरा गर्नुभएको थियो, हामी सक्रिय नभएको कारणले गर्दा गएको निर्वाचनमा हामीले 3% भोट कटाउन सकेनौँ र हामी राष्ट्रिय पार्टी बनेनौँ हो। त्यसैले यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने, सशक्त पार्टी बनाउने, हामी नभइकन संसदमा सरकार बनाउन नसक्ने हैसियतको पार्टी बनाउने कुरामा तपाईँ हामी सबै लाग्नुपर्छ। यो महाधिवेशनले त्यस्तै स्पिड, त्यस्तै ऊर्जा तपाईँहरूमा भरेर जानुपर्छ, लिएर जानुपर्छ र आउँदो निर्वाचनमा एक्लै त्यो 6743 वडामा चुनाव लडेर हाम्रो पार्टीको कलम चिन्हको झन्डालाई उँचो उभाउने बनाउने कुरामा कमरेडहरू लाग्नुहुनेछ। यही शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।